नेपाल कम्युनिस्ट पार्टीले मधेश केन्द्रित दलले उठाउँदै आएको संविधान संशोधनको माग केही समयभित्रै यथोचित सम्बोधन गर्ने बताएको छ। पार्टी एकता लगायतका अन्य राजनीतिक प्रक्रियामा समय खर्चिनु परेकाले मधेसवादी दलसँग परामर्श गर्न नसकिएको भन्दै केही दिनमै मधेसवादी दलका मागबारे छलफल थाल्ने नेपाल कम्युनिस्ट पार्टीले जनाएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मधेश केन्द्रित दलका मागबारे छलफल भइसकेको र प्याकेजमै सहमति गर्ने गरी गृहकार्य भइरहेको बताए।
संविधान संशोधनको कुरामा पनि म एउटा कुरा के प्रश्न गरौँ भने यसबीचमा मधेसमा सरकार बनाउने पार्टीहरूसँग पनि कुरा भइरहेको छ। प्रधानमन्त्रीजी र मेरो बीचमा केही पार्टी नेताहरूसँग कुरा हुँदा संविधान संशोधनको विषयमा राजनैतिक सहमति पनि भइसकेको छ। अब खालि सरकारमा प्रवेश गर्ने विषयमा टेक्निकल्ली कुरा मिल्यो भने संविधान संशोधन सम्बन्धीमा पनि जे सहमति हामीले गरिसकेका छौँ त्यसमा हस्ताक्षर हुन्छ।
मधेसवादी दलका नेताले भने सरकारले आफ्नो नीति तथा कार्यक्रममा संविधान संशोधन हुनुपर्ने आफूहरूको मागबारे उल्लेख नगरिएकाले विश्वस्त हुन नसकेको जनाएका छन्। प्रमुख दलहरूले संविधान संशोधनबारे पटक पटक सम्झौता गरे पनि कार्यान्वयन हालसम्म पनि नभएको भन्दै मधेश केन्द्रित दलका नेताहरू असन्तुष्ट छन्। त्यसो भए सरकारमा सहभागिताका लागि संविधान संशोधनको लिखित अडान रहेको मधेश केन्द्रित दलले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ त?
एउटा कुरा के रहेछ भने हिजो नीति कार्यक्रम ल्याइयो, त्यसमा संविधान संशोधनको कहीँ पनि विषय राखिया छैन। संविधानको सम्बन्धमा र संशोधनको सम्बन्धमा यो देशका जति पार्टीहरू छन्, जो जो सरकारमा गए, मधेसीहरूसँग सबैले सम्झौता गरेका छ, आजसम्म पनि पुरा गरेका छैन। हामी प्रतीक्षारत छौँ कि मधेसी जनजाति, मुस्लिम, थारूहरू जुन उत्पीडित हो, यिनका अधिकारको लागि संविधान संशोधन हुनैपर्छ।
भाषा, नागरिकता, सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन हुनुपर्ने मधेश केन्द्रित दलको माग छ। सरकार गठनका बेला तत्कालीन वाम गठबन्धनले मधेसवादी दललाई सहभागी गराएर मात्रै सरकार विस्तार गर्ने बताएको थियो। मधेश केन्द्रित दललाई पनि सरकारमा सहभागी गराउनकै लागि प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्रालयमा मन्त्री नियुक्त गर्नुभएको छैन। तर संविधान संशोधन नभएसम्म सरकारमा सहभागी नहुने मधेश केन्द्रित दलको अडानले सरकार विस्तार धकेलिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।